प्रहरीले लागू औषध बनाउने रसायनसहित एकजना चिनिया नागरिकलाई पक्राउ गरी सार्वजनिक गरेको छ। लागू औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले लागू औषध बनाउने 4 किलो 200 ग्राम रसायन इफेड्रिनसहित एकजना चिनिया नागरिकलाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। प्रहरी नायब महानिरीक्षक दिनेश अमात्यले गएको शुक्रबार कार्गोबाट न्युजिल्यान्ड पठाउन लागि उक्त रसायनसहित 31 वर्षको चिनिया नागरिक जाङ चाओलाई पक्राउ गरेको बताउनुभयो। प्रहरी नायब महानिरीक्षक अमात्यले न्युजिल्यान्ड पठाउन लागि उक्त रसायन लागू औषध एम्फेटामिन बनाउन प्रयोग गरिने बताउनुभयो। उहाँले उक्त एफिड्रिनको चीनमा 2,25,000 नेपाली रुपियाँ खरिद गरी न्युजिल्यान्डमा 50 लाख रुपियाँमा बिक्री गर्न लागि समेत बताउनुभयो।
वर्ष 31को झाङ चाओले काठमाडौँको एउटा चाहिँ नि ठमेल स्थित एउटा कार्गोबाट चाहिँ नि निगरानीमा राखेको थियो हामीले र निगरानीमा राखेपछि योसँग हामीले चाहिँ नि एफेड्रिन भन्ने चाहिँ नि 4 किलो 200 ग्राम अमाउन्टमा लागु औषध चाहिँ नि फेला पारेछौँ। र साथै जानकारीको लागि यो चाहिँ नि जुन थियो यो सामान चाहिँ एफेड्रिन भन्ने जुन थियो यो चाहिँ नि न्युजिल्यान्ड पठाउनलाई यसले तयारी गरिरहेको थियो, चाइनाबाट ल्याएको हो। र यसको यहाँ नेपाली मार्केटमा अहिले कस्ट लगभग 2,25,000 पर्छ भने यो चाहिँ नि न्युजिल्यान्ड पुगेपछि यसको कस्ट अलमोस्ट 50 लाख जति हो। यसभन्दा अगाडि पनि मैले सबैलाई चाहिँ नि हुन त हामीले यो मेल मार्फत सबैले जानकारी नै गराएको थिएँ। यस्तै यही सेम सब्सटेन्स चाहिँ नि यो स्युडोफेड्रिन ट्याब्लेट चाहिँ नि 2073 4 12 गते 471.88 केजी चाहिँ नि फेला पारेको आरए फार्मास्युटिकल्स, त्यसमा त्यति बेला चाहिँ नि यही सेम सब्सटेन्स हो। त्यही सब्सटेन्स अहिले आएर फेरि पायो, फेरि चाहिँ नि हामीले चाहिँ नि हाम्रो टोलीले चाहिँ नि फेला पारेको हो।
प्रहरीले पक्राउ परेका चिनिया नागरिकलाई लागू औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी अनुसन्धान गरिरहेको समेत बताएको छ।